नमस्कार, तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई के बताउन चाहन्छु भने नेपाललाई एउटा टुरिज्म, नेपालमा धेरैभन्दा धेरै टुरिस्ट ल्याएर कसरी चाहिँ नेपाल एकदमै समृद्ध राष्ट्र बनाउन सकिन्छ अथवा नेपाललाई कसरी पूर्ण रूपमा विकसित राष्ट्र बनाउन सकिन्छ भनेर यस भिडियोमा म मेरो पर्सनल आइडियाहरू सेयर गर्छु। कृपया अन्तिमसम्म भिडियो हेर्नुहोला। नेपाल अथाह सम्भाव्यता भएको देश हो। प्राकृतिक रूपमा यति सुन्दर छ कि त्यो वर्णनै गर्न पर्दैन, तपाईहरु सबैलाई थाहा छँदैछ। नेपालको डिस्टेन्सको तुलना गर्दाखेरि हिमाल पहाड तराईको डिस्टेन्समा चाहिँ टेम्परेचरको धेरै फरक भएको देश हो नेपाल। प्रकृतिमा हिमाल पहाड तराई माउन्टेन भएको सगरमाथाको देश भनेर संसारले चिन्ने, बुद्धको देश भनेर सबैले चिन्ने। त्यो दुईटा बाहेक अहिले हामीले अरू कुनै कारणले नेपाललाई चिनाउन सकेनौँ विश्वमा। अब कसरी चिनाउने त नेपाललाई भन्दा त्यो विषयमा चाहिँ म पोइन्ट बाई पोइन्ट कुरा गर्न चाहन्छु। पहिलो चाहिँ नेपालमा टुरिस्टले धेरैभन्दा धेरै भित्राउनु पर्यो। टुरिस्ट कसरी आउँछन् भन्दा जुन देशमा शान्त छ, पिस छ, राजनीतिक रूपमा स्थिर छ, त्यो देशका नागरिकहरूसँग प्रत्येक व्यक्तिसँग चाहिँ एकदमै हस्पिटालिटी राम्रो छ। जुन देशमा चाहिँ घुम्दाखेरि त्यो घुम्दाखेरिको उनीहरूले स्पेन्ड गरेको टाइम र उनीहरूले स्पेन्ड गरेको बजेटको चाहिँ त्योभन्दा बढी भ्याल्यु हामीले दिन सक्यौँ भने मात्र टुरिस्ट आउँछन्। जुन देशमा धेरैभन्दा धेरै टुरिस्ट ल्याउनको लागि उहाँहरूले जो जो विदेशबाट जानुहुन्छ उहाँहरूले चाहिँ पैसा उहाँहरूले जति खर्च गर्नुहुन्छ त्यो अनुसारको सर्भिस र उहाँहरूले त्यो जुन टाइम स्पेन्ड गर्नुभएको छ त्यसले चाहिँ कुनै पनि एक किसिमको रिग्रेट फिल गर्नु भएन। उहाँहरूले जो जो नेपालमा घुम्न आउनुहुन्छ उहाँहरूले घुम्दाखेरि चाहिँ नेपालको विभिन्न ठाउँहरू घुम्दाखेरि यो ठाउँमा चाहिँ म फेरि पनि आउनु परोस् भन्ने एउटा त्यो किसिमको छाप राख्न सक्यो भने बल्ल टुरिस्टहरू बढ्छन्। अब कसरी गर्ने त पोइन्ट बाई पोइन्ट। नम्बर एकमा टुरिस्टहरू आउँदाखेरि अब नेपाल भन्ने त्यति दुईवटा मैले अहिले बताएँ, दुईवटा कारणले मात्र संसारमा चिनिएको छ। अब तेस्रो कारण कसरी खोज्नु पर्यो भन्दा प्रत्येक नेपालीलाई हस्पिटालिटीको ट्रेनिङ दिनु पर्यो। नेपालीहरूले विदेशमा आउने पर्यटकलाई चाहिँ कसरी चाहिँ बढी पैसा ठगौँ अथवा दुई नम्बरी गरौँ अथवा कसरी उहाँहरूसँग टिप्स झारौँ भन्ने कन्सेप्टलाई पहिला छोडौँ। पहिला के गरौँ, सर्भिस कसरी दिनेमा फोकस गरौँ। किनकि कमाइ कम हुने बित्तिकै नेपालीको अथवा अरू अरू देशमा पनि के छ भनेदेखि खैरे गोरा आउने बित्तिकै कसरी उहाँहरूको चाहिँ ढाड सेकिन गरी पैसा उठाउन सकिन्छ भन्ने मानसिकता छ, त्योबाट टाढा बचौँ पहिलो। दोस्रो चाहिँ नेपाल भनेपछि हिमाल पहाड तराई त्यत्रो त्यत्रो ठाउँहरू छ, त्यसलाई चाहिँ विदेशमा प्रमोट गर्नुपर्छ। नेपालमा विदेशमा आउँदाखेरि विदेशीहरू आउँदाखेरि चाहिँ एक नम्बरमा चाहिँ उहाँहरूलाई भिजा फ्री गर्ने हो कि भिजा फ्री गर्दा के आउँछ नेपाल कमाइ त्यत्रो आउँदैन, भिजा फ्री गरिदिने। त्यसपछि एयरलाइन्सहरू, बजेट एयरलाइन्सहरू नेपाल सरकारले सकेसम्म त प्लेनहरू थपेर हप्ताकै बढीभन्दा बढी फ्लाइटहरू गरेर फर्स्टमा चाहिँ टिकटको प्राइस पनि कम गरेर टाढा हामीले खोज्नै पर्दैन, त्यही इन्डिया र चाइना खोजौँ न, टार्गेट त्यही दुइटालाई राखौँ, अन्तको पछि कुरा गरौँ न। इन्डिया र चाइनामै जान आउनु सस्तो छ। नेपालको राम्रो राम्रो लगभग 100वटा युट्युब च्यानलहरूलाई चाहिँ त्यो ड्रोनबाट पनि भिडियो खिच्ने, त्यसपछि राम्रो राम्रो ठाउँहरूको एकदमै बेस्ट क्वालिटी भिडियो नेपाललाई प्रमोट गरे मार्फत नेपाल सरकारले चाहिँ केही पैसा दिने अथवा कर्मचारी नै खटाएर 100जनालाई विश्वसम्म प्रमोट गर्न सक्यो भने त यसै नै नेपालको नाम विश्वभरि जान्छ। त्यो गर्ने, भिजाको चार्ज नलिने, पहिलो एक महिना अथवा 2 महिना 3 महिनाको भिजा फ्री होइन। त्यसपछि होटलहरू 101 होटलहरूमा सर्भिस यस्तो राम्रो दिने कि त्यो कहिले नभुलुन् होइन। खाना त्यस्तै नेपाली टिपिकल खाना, मोमोहरू हुन्छ कि दाल भात तरकारी, गुन्द्रुक, अचार, ढिँडो, यिनीहरू खाना दिने टिपिकल नेपाली कहिले टेस्ट नगरेका। त्यसपछि एयरपोर्टमा आउने बित्तिकै यस्तो राम्रो स्वागत गर्ने कि हो हामीले अरू ठुलो कुरा नगरौँ, नेपालको एयरपोर्ट सानो छ यताउति त्यसलाई कम्प्लेन नगरौँ, राजनीतिक अवस्था यस्तो छ कम्प्लेनतिर अहिले लाग्दै नलाग्ने, नेपालको एयरपोर्टलाई बेस्ट बनाउने। आउने बित्तिकै काहीँ नभएको welcome चाहिँ नेपालमा होस्, आउने बित्तिकै सबैलाई नभए एक वर्षको लागि चाहिँ यसो मालासाला लगाएर होइन नेपालमा आउने बित्तिकै आउँदाको भिडियो क्लिप उहाँहरूको इमेलमा रजिस्टर गरेपछि त्यो फोटो र भिडियो चाहिँ इमेलमा पठाइदिने, नेपालीले स्वागत गरेको होइन, एउटा मन जित्ने नै हो त्यो गर्ने। एयरपोर्टमा चाहिँ एकदमै त्यो टुरिस्टहरूलाई एयरपोर्टको ड्युटी फ्रीमा खानको लागि त्यस्तो त्यो हटाएर सक्दो राम्रो नेपाली टिपिकल खाना अनि विदेशी खाना पनि दुईवटा राखेर त्यो मोनोपोली अहिले एयरपोर्टमा त्यो एउटा चक्लेट पानी किन्न गयो भने नि आकाश छुने पैसा छ। त्यो एकजना कुन चाहिँ नेता अथवा कोहीसँग लागेर कसैले पार्टनरसिपमा त्यो नेपालको एउटा ड्युटी फ्री एउटा पसल खोलेको छ, त्यसलाई तत्कालै बन्द गर्नुपर्छ। कुन चाहिँ एकजनाले दह्रो पैसा खाएर अनि त्यसपछि सरकारसँग लागेर त्यो एकजनाले प्राइभेट खोलेको छ, त्यसलाई चाहिँ तत्काल बन्द गरेर एउटा फ्री होइन त्यो टेन्डर आह्वान गरेर त्यहाँ एउटा राम्रो पसल खोल्नुपर्छ। त्यो भयो एयरपोर्टको कुरा। त्यसपछि एयरपोर्टबाट ट्याक्सीले मोनोपोली गर्छन्, ट्याक्सीमा फिक्स प्राइस राख्ने, कति किलोमिटर गुडेको छ किलोमिटर अनुसारले ठ्याक्क सिधा सिधा बाटो गरेर टुरिस्टलाई नठग्ने हिसाबको त्यो गर्नु पर्यो। अनि अर्को के गर्नु पर्यो भने नेपालमा आएपछि गभर्मेन्टले टुरिस्टलाई कति बजेटमा कहाँ कति घुम्न सकिन्छ, नेपालको अब माउन्टेन साइडतिर बेस क्याम्पतिर घुम्दाको कति कस्ट लाग्छ, नेपाल काठमाडौँ भ्याली मात्र घुम्नु भने कति लाग्छ, पोखरा घुम्नु भने कति लाग्छ, लुम्बिनी, पाल्पा, चितवन विभिन्न ठाउँहरू छन् होइन। त्यो ठाउँमा घुम्दाखेरि कति दिन घुम्दाखेरि कति स्टारमा होटलमा बस्ने, त्यसको फिक्स पैसा पहिले बताइदिने होइन, सर्भिस चार्ज अब खानाको त्यो एक्स्ट्रा छुट्टै डिपेन्ड्स होइन। त्यो गऱ्यो भने ट्रान्सपरेन्ट के सबै चिज। मैले भन्न खोजेको यत्रो भन्न खोजेको कुरा के भने टुरिस्टहरू आएर चाहिँ जहिले पनि डराउने हिसाबको हुन्छ क्या, नेपालीहरूले ठग्ने अथवा काहीँ लुट्ने अथवा नठगे नलुटे राति राति हिँड्न नपाए पनि राति राति नलुटे पनि टुरिस्टहरू आएपछि चाहिँ उहाँहरूको त्यो नेपालीलाई भन्दा उनीहरूलाई चाहिँ कसरी हुन्छ पैसा लुट्ने भन्ने हिसाबको त्यो मानसिकता गएको छ। त्यसले गर्दा नि टुरिस्ट आएर पैसा खर्च गर्न नि हिचकिचाउने अथवा नआउने त्यो कन्सेप्ट छ होइन। पिस छैन नेपालमा, गभर्मेन्ट शान्ति छैन, त्यो भएर हामी घुम्न जाँदाखेरि ज्यानै पो तलमाथि पर्ने हो कि अथवा पैसा लुट्ने, मोबाइलहरू लुट्ने अथवा हराउने अथवा पिट्ने यी केसहरू छ। यस्तोलाई चाहिँ एकदमै गभर्मेन्टले नेपालमा पिस छ है भनेर त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ फर्स्टमा चाहिँ। त्यसपछि अर्को यहाँ अनि यी कुराहरू भयो। अब नेपालको विभिन्न ठाउँहरू नेचुरल प्रकृतिको एकदमै सुन्दर भएको ठाउँहरू घुम्ने त छँदैछ। अब अर्को मेन पोइन्ट, टुरिस्ट किन आउँछन्? प्रकृतिको सुन्दरता सुन्दर हेर्न पनि र नयाँ चिज हेर्न मन लाग्छ क्या सबैलाई। जस्तै इक्जाम्पल दिन्छु, दुबईमा मान्छेहरू धेरै आएछन् होइन घुम्नलाई, किन? दुबईले नयाँ नयाँ चिज बनाएको छ नि त। दुबईको डेजर्ट त पुरानो त्यो प्रकृतिले दिएको हो, डेजर्ट सफारी घुम्नु। त्यसबाहेकको दुबईले के के गरेको छ? संसारको अग्लो टावर बनाएको छ होइन, मिराकल गार्डनहरू, ग्लोबल भिलेजहरू अनगिन्ती छ, नयाँ नयाँ छ नि त। जो पहिलो वर्ष घुमेर गयो दोस्रो चोटि नै ऊ घुम्न किन आउँछ भन्दा यहाँ छुट्टै छुट्टै चिजहरू देख्न पाउँछ, त्यो एडभेन्चरको एउटा मजा लिन पाउँछ होइन। त्यस्तै नेपालले पनि नयाँ नयाँ खोल्न पर्यो। नेपालले खोल्न सक्दैन, नेपालले गर्न सक्दैन भन्न खोजेको होइन, नेपालले धेरैभन्दा धेरै गर्न सक्छ। नेपाल गभर्मेन्टले एउटा टेन्डर मात्रै होइन आह्वान गरेर यस्तो प्रोजेक्ट छ, व्यक्तिगत रूपमा कसले पैसा हाल्न चाहन्छ त्यो हालेपछि त्यहाँबाट आउने रेभेन्यू चाहिँ इक्वलिटी सेयर गर्ने, डिस्ट्रिब्युट गर्ने भनौँ भने विदेशमा बस्ने नेपालीको पैसाको खोलो बग्छ। ग्यारेन्टी, म ग्यारेन्टी गर्छु, यो चाहिँ 100% ग्यारेन्टी। नेपाल गभर्मेन्टले नेपालमा टुरिस्ट बढाउनको लागि नयाँ ठाउँमा यस्तो यस्तो प्रोजेक्ट छ, त्यो चाहिँ कम्प्लिटली ट्रान्सपरेन्ट हुन्छ, एक रुपियाँ पनि करप्सन हुँदैन, तलमाथि केही पनि हुँदैन। टुरिस्टबाट कलेक्सन भएको पैसा चाहिँ सबै इक्वल्ली त्यो इन्भेस्टरहरूलाई जो जसले इन्भेस्ट गर्नुभएको छ उहाँहरूलाई डिस्ट्रिब्युट गर्छु भनौँ भने विश्वबाट नेपालीहरूसँग पैसाको कुनै कमी छैन जो विदेश जानुभएको छ नेपालमा पनि, र पैसाको एकदमै बाढी नै बग्छ, त्यसमा कुनै डाउटै छैन। अनि त्यो पैसा के गर्ने, त्यस्तो ठाउँमा खर्चिने, अनि त्यहाँबाट आएको रेभेन्यू डिस्ट्रिब्युट गर्ने। रेभेन्यू आएन भनेदेखि त्यो पैसा होल्ड हुन्छ अहिलेलाई। जो जो इन्भेस्टर हुनुहुन्छ प्रत्येक वर्ष प्रत्येक महिना उहाँहरूले रेभेन्यूको आश त गरे हुँदैन नि, देश बन्यो भनेदेखि कमाइहालिन्छ नि होइन। एक दुई वर्ष ढिला भएर के भयो र, देशको प्रगति त हुन्छ। टुरिस्ट नेपाल ल्याउन सक्यो भने त्यसले जताततै इम्प्याक्ट पर्छ, रोजगारी क्रिएसन हुन्छ, नेपाल गभर्मेन्टको रेभेन्यू बढ्छ, फरेन इन्भेस्टर बढ्छ, नेपालको सानै अगाडि बढ्छ। अनि प्रत्येक वर्ष नेपालमा टुरिस्टहरू आउनलाई आऊ आऊ भन्नै पर्दैन, नेपालको प्रोडक्ट अटोमेटिक विश्व बजारमा बिक्न थाल्छ। चिया भइहाल्यो, पस्मिना भइहाल्यो, गलैँचा भइहाल्यो, नेपालमा अर्ग्यानिक महहरू, घिउहरू, नेपालको प्रडक्टहरू बिस्तारै बिस्तारै चलायमान हुनसक्छ। नेपालको अर्थतन्त्र एकदमै चलायमान हुन्छ, नेपालले आर्थिक रूपमा धेरै फड्को मार्न सक्छ एउटा टुरिस्टको मात्रै, टुरिज्म मात्रै। अनि नेपालमा त्यसरी टुरिज्म बढ्यो भनेदेखि इन्टरनेसनल इन्भेस्टरहरूले फ्रेन्चाइजहरू खोल्छ होइन, ठुल्ठुला फास्टफुड चेन रेस्टुरेन्टहरू, रियल इस्टेट प्रपर्टीहरू, ठुल्ठुला होटलहरू, फाइभ स्टार होटलको चेनहरू नेपालमा आउँछ, ठुल्ठुला कम्पनीहरू एकदमै उत्साहित हुन्छ नेपालमा इन्भेस्ट गर्नको लागि। दुबईमा किन आएका छन्? नेपाल फर्स्टमा त दुबईमा टुरिस्टले नै बढायो, त्यसपछि अहिले के छ, बिजनेसको हब बनाएको छ। त्यस्तै नेपाल नै बन्न सक्छ के। नेपालले मात्र टार्गेट अहिलेलाई इन्डिया चाइना त्यत्रो एक एक बिलियन पपुलेसन भएको तल र माथि कन्ट्री छ। नेपालले यिनीहरू दुइटालाई मात्रै सिधा कुरो भन्दाखेरि धर्मले पनि नेपालमा टुरिस्ट बढ्न सक्छ। इन्डियामा हिन्दू कति छन्, पशुपतिनाथ भनेर अझै त्यो पशुपतिनाथको चर्चा गरेर होइन पुजारीहरू राखेर त्यसरी पनि चल्छ। मैले एउटा सानो एक्जाम्पल दिएको, धर्म सबै इक्वल हो, सबै धर्मलाई रेस्पेक्ट गर्छु म होइन, तर पनि मैले भन्न खोजेको के भने धार्मिक रूपमा पनि हाम्रो देशमा ठुलो आस्था छ क्या पशुपतिनाथप्रति। त्यो भएर हामीले त्यता पनि इन्डियातिर पनि टार्गेट गर्न सक्छौँ। चाइनाको चाइनिजलाई चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि नेपालमा आउँदाखेरि एक महिनाको लागि चाहिँ भिजा फ्री अथवा भिजा लिनै नपर्ने अन एराइभल, त्यसपछि त्यो के के कस्टमा डिस्काउन्ट अहिले के छ पोलिसी होइन, मलाई त्यति थाहा भएन, नभए 3 महिनाको लागि फ्री होइन। अनि त्यसपछि नेपाल आउँदाखेरि यो यो होटलहरूको लागि चाहिँ त्यो कम्पनीहरूसँग मिलेर 20% डिस्काउन्ट, 30% डिस्काउन्ट अथवा टोटल प्याकेजमा यति पर्सेन्ट डिस्काउन्ट भनेर चाइना र नेपालले, चाइना र इन्डियालाई मात्रै हामीले फोकस गर्न सक्यौँ भने नि नेपालको टुरिस्टहरू जति बढ्यो नेपाललाई त्यति फाइदा हुन्छ। टुरिस्ट बढ्ने बित्तिकै इम्प्लोइमेन्ट क्रिएट भइगयो, नेपालीहरू अधिकांश विदेश जानै पर्दैन, नेपाल गभर्मेन्टलाई नै रेभेन्यू बढ्यो, पब्लिकले पनि उ भएर सबै चिज चलायमान हुन्छ। रियल इस्टेट, नेपालको घर जग्गा, नेपालको औद्योगिक क्षेत्र, कपडा, खानेकुराहरू सब चलायमान हुन्छ, सबले राम्रो पैसा कमाउने चान्सेस हुन्छ। त्यही भएर नेपालले सक्दो प्रत्येक व्यक्तिले पनि सक्दो प्रमोट गर नेपाललाई, जहाँ जहाँ हुनुहुन्छ नेपाललाई एकचोटि घुम्नै जानुपर्छ भनेर हामीले एउटा एडभाइस दियौँ। जो जो जहाँ जहाँ हुनुहुन्छ काम गरिरहनु भएको छ होइन, Nepal please visit Nepal between October to January, February, March, अप्रिलसम्म होइन, त्यो चाहिँ बेस्ट टाइम हो। दसैँ तिहारमा नेपालको वेदर पनि त्यति दामी हुन्छ। जो एकचोटि नेपाल गयो, मैले पर्सनली कतिलाई भेटेको छु जो नेपाल घुमेर आउनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने your country is heaven भन्नुहुन्छ होइन। त्यसपछि अर्को के भन्नुहुन्छ, you people are so great होइन, मात्र तिमीहरूको गभर्मेन्टमा थोरै प्रब्लम छ, अरू नेपाल भनेको स्वर्ग हो भन्छन् प्रत्येक व्यक्तिले। मैले त्यो एउटा बनावटी यो एउटा स्टोरी क्रिएट गरेँ होइन, मैले जेन्युन कुरा गरेको। हस्, thank you so much, नमस्कार सबैजनालाई।